प्रधानमन्त्रीलाई विश्वासको मत दिएको सांसदहरूको टोली वरिष्ठ नेतासँग हामी छलफलमा बसेका थियौँ र त्यो एक प्रकारको समीक्षा हो। हामीले यसमा खास गरी हामीले प्रतिनिधि सभाको विघटनदेखि पुनर्स्थापनासम्म हामीले कसरी भूमिका निर्वाह गऱ्यौँ, संविधानको लागि, संविधानलाई क्रियाशील गराउन, लोकतन्त्रको लागि, संसदलाई बचाउन के के प्रयत्न भए भन्ने सन्दर्भमा सविस्तार यसका छलफलहरू भए विभिन्न एङ्गलबाट। र प्रधानमन्त्री वैकल्पिक हिसाबले 76-5 को प्रधानमन्त्रीलाई निर्वाचित गर्नको लागि संसदको एकजना मान्य सदस्यलाई हामीले समर्थन किन गऱ्यौँ भन्ने कुरा त भइ नै हाल्यो र त्यसको सोसल जस्टिफिकेसनको कुरा पनि आयो, पोलिटिकल जस्टिफिकेसनको कुरा पनि आयो।
अनि त्यो सरकारमा जाने विषयमा पनि छलफल भयो होला नि यहाँहरूको।
र अर्को कुरा हामीले समर्थन गरिसके पछाडि अब हाम्रो भूमिका के हुन्छ भन्ने कुरा पनि स्वभावैले छलफल भयो। र यति बेला हामी नेकपा एमालेको संसदीय दलको सदस्य भएको हिसाबले र हाम्रो दल अपोजिसनमा रहेको कारणले सरकारमा जाने बारेमा छलफलै भएन। अहिलेको विद्यमान कानुन, कानुनी संरचना, व्यवस्थाभित्र हामी अर्को दलका सदस्यहरू अर्को दलको सदस्यले नेतृत्व गरेको सरकारमा जाने कुरा पनि भएन। त्यसकारण यो विषयमा छलफल खासै भएन। विभिन्न हिसाबले केही कुरा चर्चाहरू हुनु त स्वाभाविकै भयो र खास गरी हामी समीक्षा गऱ्यौँ र अब आगामी दिनमा हामी कसरी अगाडि बढ्छौँ, अबको पुरा कार्यकाल संसदलाई क्रियाशील गराउन हाम्रा भूमिकाहरू के हुन सक्छन् भन्ने सन्दर्भमा छलफल भएको। किनभने अस्ति राति बैठक सकेर हामी घर घर गएका थियौँ अनि सबै साथीहरू एकैचोटि भेट पनि भएको थिएन, त्यही कारणले आज छलफल भएको हो। यो सामान्य त्यसमा खास गरी हामीले पनि मिडियाबाटै सुन्यौँ कि हामीलाई स्पष्टीकरण सोध्ने निर्णय भयो, स्पष्टीकरण होइन कारबाही नै गर्नुपर्छ भन्ने पनि फ्लोरबाट कुरा आयो भन्ने पनि थाहा पायौँ। तर त्यसको अफिसियल चिठी हामीले प्राप्त गरेका छैनौँ र त्यसमा मेरो विचारमा अब प्रधानमन्त्रीलाई विश्वासको मत दिएकै आधारमा हामीलाई कारबाही हुने या नहुने भन्ने कुरा सर्वोच्च अदालतको फैसलाको व्याख्या पनि छ। त्यही कारणले पनि उहाँहरूले हामीलाई चिठी नपठाउनु भएको होला। चिठी पठाउनु भयो भने पहिलो कुरा त राजनीतिक हिसाबले यसको कन्डेम गर्छौँ, किनभने हामी जो लोकतन्त्रको लागि, संविधानलाई बचाउनको लागि, व्यवस्थाको लागि लड्यौँ, अब यसका माथिको स्पष्टीकरणको लागि त हामीले यसको त खण्डन, यसको कन्डेम गर्नेछौँ। अब काहीँ लिगल्ली लडाइँ गर्न पर्ने रहेछ भने दुई लाइनको स्पष्टीकरण पनि दिन्छौँ, तर यो स्पष्टीकरण हामीलाई सोध्नुपर्ने कुरै होइन। र मैले आज पनि भन्छु, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष अब आवेग कुण्ठाबाट ग्रसित भएर हामीसँग बदला लिने होइन। तपाईँले पार्टी एकता गर्न चाहनुहुन्छ, अझै पनि लोकतन्त्रलाई बचाउन चाहनुहुन्छ भनी चाहिँ तपाईँले मार्ग प्रशस्त गर्नुहोस्, तपाईँले पार्टी अध्यक्ष छोड्नुहोस् र नेकपा एमाले एकताबद्ध पनि हुन्छ र अब नयाँ ढङ्गले हामी अगाडि पनि जान सक्छौँ। होइन भने हामीसँग पटक पटक बदलाको भावना लिने र एक प्रकारले उहाँले नै भने जस्तै काठमाडौँमा रिसाएको बिरालोले कहाँ गएर खाँबो कोतार्छ भन्दै हुनुहुन्थ्यो पार्टी अध्यक्षले त्यो बेला। अब अहिले पनि उहाँले त्यो खाँबो चिथोरे जस्तो कुरा गर्नु भएन, किनभने हामीसँग बदला ल्याएर हुँदैन। किनभने बदला लिने हो भने पनि तयारै भयौँ नि त, ठुलो मान्छेले सानो सानो मान्छेसँग के बदला लिने?
अनि अब सुन्नु न, अब त्यहाँ
त्यसकारण अब यो नगर्नुहोस्, विनयशील हुनुहोस्, क्षमाशील हुनुहोस् भन्ने हो। होइन, यसमा अब हामी जम्मैले सामान्य त अब विधायक भइसकेपछि संविधान र कानुनको व्यवस्था त बुझेका छौँ। यस्तो यो विद्यमान कानुन, विद्यमान संविधानको व्यवस्थाबाट हामी अपोजिसनको सदस्यहरू सरकारमा सहभागी हुने त सम्भावनै छैन। जुन कुरा सम्भावना छैन त्यो कुरा गर्ने कुरा पनि भएन।
किन तपाईँहरूले समर्थनै गर्नुभएको छ? अनि
समर्थन त 76-5 को सरकारलाई गरेको हो, हामीले चाहिँ 1, 2, 3 को सरकारलाई गरेको होइन नि, 76 1, 2, 3 को सरकार।
नयाँ पार्टी खोल्ने विषयमा केही कुरा भयो दिदी?
त्यो त पार्टीको कमिटीमा होला, यो दलको सदस्यहरूको बिचमा पार्टी खोल्ने या नखोल्ने विषय पनि यहाँ त त्यति सान्दर्भिक होइन। विशुद्ध हामीले यो पछिल्लो घटनाक्रमका बारेको समीक्षा मात्रै हो।
केही कुरामा त यस्तो पनि सुनिन्छ, संसदीय दलको नेताबाट हटाउनको लागि अब एउटा ठुलो प्रयास भइरहेछ भन्ने पनि सुनिन्छ।
राजनीति हो त हुन सक्छ नि।
पोलिटिकल कोर्स नसकिन्जेल बैठक सकिँदैन। आजको बैठक सकियो।
के भयो खास यहाँ छलफल आज?
आज के निर्णय
निर्णय भनेर माइनेट गर्ने निर्णय होइन।
हजुर,
अहिले समसामयिक विषयमा हामीले विषयमा छलफल गरेको हो, त्यो विषय हो।
सुझावहरू के के आयो आज?
बुँदागत रूपमा भन्नु न, के के
अब पार्टीको छलफल अन्तिम अन्तिम चरणमा पुगेको छ भन्छ, सुझावहरू कस्तो कस्तो आयो, के भयो?
होइन, कुरो बुझ्नु भएन। हामीले हाम्रो तर्फबाट यो औपचारिक मिटिङ होइन, हामी खास गरेर अस्ति मतदान गर्ने 22 जना मध्ये यहाँ उपलब्ध दुई चारजना साथीहरू जिल्ला गइसक्नु भएको थियो, कोही बिरामी हुनुहुन्छ, ती साथी बसेर अस्तिको भोटिङदेखि लिएर अब आउँदो दिनमा के कसरी गर्ने, अरू संसद सङ्ख्या कसरी बढाउने हाम्रो समूहमा, त्यो ढङ्गका विषयमा हामीले छलफल गऱ्यौँ।
हजुर, हजुर,
अब तपाईँलाई जिज्ञासै लागेको कुनै प्रकाश प्रश्न छ भने भन्नुहोस्।
निष्कर्ष चाहिँ के भयो त?
निष्कर्ष होइन कुनै
बढ्छ या सङ्ख्या घट्छ या हामी कमजोर भयौँ कि के आयो?
होइन त्यस्तो। अब क्रमशः हाम्रो वृद्धि हुने भन्दा छैन, किन भन्दा हामी संवैधानिक बाटोमा हिँडेका छौँ, विधिसम्मत बाटोमा हिँडेका छौँ। हामीले उठाएका माग र मुद्दा स्थापित हुँदैछन् जनमानसमा पनि अदालतबाट पनि। हामीले जे जे कुराहरू अस्ति नै उठाएका थियौँ त्यो कहीँ कहिले जनमतबाट कहिले अदालतबाट स्थापित भइरहेको हुनाले स्वभावले हामी सत्यको बाटोमा हिँडेका छौँ भनेपछि स्वभावले त्यो बाटोमा जान्छ। र अहिले यो चलाइएका जुन प्रोपागन्डा तपाईँहरूले यो 24 घन्टादेखि सुन्नुभएको छ, स्पष्टीकरण के लगायतका कुराहरू यी तपाईँहरूका मिडियाको खपतको लागि आएका चिज हुन्। हामी 22 जनाको हातमा अहिलेसम्म त्यो चिज आएको छैन।
तपाईँहरूलाई त आज बैठक सकिएपछि सोध्ने भनिएको छ नि त, त्यो त किनभने त्यो
खोइ थाहा छैन, हिजोदेखि सुने मैले गयो भनेर, होइन भने होइन, राम्रै कुरो भयो त्यो पनि, के त्यसमा कुनै समस्या भएन होला।
अब सोध्ने भन्ने कुरो छ।
त्यो हेरेपछि थाहा होला के हो कस्तो थाहा छैन।
अब जस्तो फागुन 23 गतेदेखि तपाईँहरूको विवाद कायमै छ, नेकपा निरन्तरतामा एमालेको यो विवाद चाहिँ कहिलेसम्म रहन्छ? अब
जहिलेसम्म केपीजीले आफ्नो गलत प्रवृत्तिमा सुधार ल्याउनुहुन्न,
त्यो त देखिएन सङ्केत फेरि।
सके भने उहाँलाई सुधार्नको लागि हामी सक्दो प्रयत्न गर्छौँ। यो बनाउनु पर्ने, पार्टीलाई सुधार्नु पर्ने, पार्टी नेतृत्वलाई ठिक ट्र्याकमा ल्याउनु पर्ने, विधिसम्मत बाटोमा हिँडाउनु पर्ने, संविधान सम्मत बाटोमा हिँडाउनु पर्ने, यी यस्ता मुख्य कामहरू हाम्रो बाँकी नै भएको हुनाले अहिले हिजो त हामीले संविधानलाई गलत ट्र्याकमा लान खोजेको हुनाले हामीले मुद्दा मार्फत त्यसलाई तिमी गलत ट्र्याकमा हिँडेका थियौ भन्ने कुरो स्थापित गरायौँ। अब तिमी गलत ट्र्याकमा हिँडेको हुनाले अब हाम्रो भनेको अनुसारको त ठिक विधिसम्मत र विधानसम्मत हिँड्ने हो भने हामी हिँडाउन प्रयत्न गर्छौँ, नहिँड्ने हो भने त्यही अनुसार हामी जनमत सिर्जना गर्दै जान्छौँ। समग्र विषयमा भयो त्यस्तो मैले भने यो औपचारिक मिटिङ र कुनै कमिटीको मिटिङ होइन नि यो। त्यसकारण 1 नम्बर मुद्दा 2 नम्बर मुद्दा माइनेटिङ भन्ने कुरो होइन नि त यो। यो कुन कमिटीको बैठक?
सांसद
कमिटीको बैठक होइन यो।
छलफल चाहिँ के विषयमा भयो त्यो चाहिँ भन्नु।
अहिले यस सामूहिक विषयमा केपी अझ पनि नसुध्रेको विषयमा सेन्ट्रल कमिटीको बैठक राखेर चाहिँ स्पष्टीकरण सोध्ने, यस्ता हावादारी हल्ला छर्ने विषयमा, यो बिचमा कसलाई धाक धम्की कति आयो त्यो विषयमा, र आउँदो दिनमा हामी अझ बलियो हुने, अरू एमपीहरूलाई अझ ल्याउने, अरू केन्द्रीय कमिटी सदस्यहरूलाई हामीसँग अझ गोलबद्ध गर्ने र अझ हिजोको मतदानको स्थितिभन्दा अझ हामी मजबुत भएर पार्टी सङ्गठनमा चाहिँ हामी चाहिँ बलियो उपस्थिति जनाउने र त्यही अनुसार देशव्यापी रूपबाट आफ्नो पार्टी सङ्गठन निर्माण गर्ने, बलियो बनाउने, हाम्रो विचार समूहलाई अझ बलियो बनाउने भन्ने विषयमा हाम्रो छलफल हो।
एमपी थप्ने विषयमा कतिजना थप्ने, कतिजनासँग
अनि के जवाफ?
त्योसँग सम्बन्धै भएन नि।
कुरा भइरहेछ, सङ्केतहरू के छ?
121 जना हामी हाम्रोपट्टि ल्याउने
14 जना चाहिँ नयाँ थपिनु भएको छ भन्ने छ, यो पछिल्लो के हो कुरो खास?
होइन। हिजो मतदान गरेर मान्छे देखिहाल्नुभयो, अरू हामीसँग सम्पर्कमा हुनुहुन्छ,
कतिजना हुनुहुन्छ सम्पर्कमा?
6-7 जना सम्पर्कमा हुनुहुन्छ। तपाईँले भने सुने ठिक हो,
14 जनाको कुरा आइरहेछ।
त्यो 8 र 6 14 भयो नि त।
ए।
तपाईँले 8 देखिहाल्नुभयो, 6 सम्पर्कमा 14 भइहाल्यो। अब त्यो 14बाट फेरि 22 हुन्छ, 25 हुन्छ।